मर्निङ सबैलाई। आज चाहिँ थर्ड डे, हामी पाथिभरा जाने दिन। हामी सबै रेडी भइसक्यौँ। लुगाको हालत यस्तो छ, नुहाइ पनि सक्यौँ। चिसो न चिसो रहेछ अहिले, यस्तो चिसो छ। पहिला झन् के होला हालत हुन्थ्यो होला। अफ सिजन भएर पनि सजिलो चाहिँ सजिलो जे होस्, मान्छे ठिक्क रुम पनि मजाले पाइने, त्यस्तो झाङझाङ झुङझुङ त छैन। अरू बेला चाहिँ एकदम गाह्रो हुन्छ अरे, धेरै मान्छे, रुम नै पाउन गाह्रो, नुहाउन झन् गाह्रो। एक त चिसोको टाइम हुन्छ, सिजन भनेको यहाँनिर। र अब कति भइसक्यो? 2, 2:30तिर उठ्यो, 3:30 भयो। ल अब चाहिँ निस्किनुपर्छ, फेरि ढिलो हुन्छ माथि है। 3 घन्टा लाग्छ भनेको छ अनि। जाडो आएको छैन?
जाडो भएको छैन त।
हिँड्न सक्छ? ल जाउँ। ल जय पाथिभरा भन्दा 3:40 भइसक्यो। ल जाउँ है, जय होस्। ल ठ्याक्कै हामी 3:40मा हिँडेको छौँ है।
मान्छे धेरै हुन्छ है।
कति बजे पुग्छ थाहा छैन।
3:40मा हिँड्यौँ।
3:40मा हिँड्यौँ। आज के भयो? बिहिबार होइन?
आज शुक्रबार। आज माताको एकदम राम्रो बार।
शुक्रबार पुगिसक्यो? ए शुक्रबार, अझ शनिबार झन् राम्रो अरे होइन?
राम्रो बात।
शिव यताउतिमा चाहिँ शनिबार राम्रो रे, माताहरूकोमा शुक्रबार राम्रो।
अँ
जाडो हुँदा शीत लागेर दिउँसोतिर मान्छेहरूले नर्मल लुगा लाएर हिँड्ने।
अँधेरै छ। आउनु है।
ठुलै उकालो छ है।
अब त उकालो अरे, निकै उकालो छ भने।
माथि हेर त हावा चल्ने।
यहाँदेखि चाहिँ मेन ट्रेकिङ ट्रेल सुरु भयो। तामाको जस्तो छ त गेट।
होइन, कलर पऱ्यो क्या हो।
7:40मा हिँडेको छौँ, अब कति बजे पुग्छ मेरो थाहा छैन।
फोटो खिच्ने कार्यक्रम त भयो होला।
8, 9, 10:40, 11 बजे पुग्छ क्या हामी? एक 7 अरे,
भोलि भरे खिच्ने हो फर्किँदा। अहिले त फोटो आउँदैन त राम्रो।
7 अनि 3:40 भनेको अब 7:40 भनेको 3:40मा हिँड्यो भने चाहिँ 4, 5, 6, ए 7 बज्न आधा पुग्छ क्या। 7 बजे 3 घन्टा त लाग्छ भनेको छ।
होइन, बस्दै हिँड्यो भने चाहिँ 3 घन्टा लाग्थ्यो। सरसर हिँड्यो भने चाहिँ छिटो पुगिसक्यो।
2
बस किन छिटो पुग्नु सऱ्यो बिस्तारै।
घाम झुल्किनुभन्दा अगाडि पुगेको राम्रो। त्यहाँनिर चाहिँ सनराइज हेर्नु पाउँछ। बाटो त दामी छ।
स्पेस हुन्छ।
गाह्रो भयो तपाईँलाई?
म त उकालो उक्लिन्छु भन्छु, झन् पछि पछि जान्छु।
ल अहिले चाहिँ हामी दो बाटोबाट ठ्याक्कै उँभो लाग्यौँ होइन। कति मिटर थियो दो बाटो राम्ररी हेरेन बोर्ड। यसरी तपाईँ अगाडि लट्ठी राख्नुहुन्छ कि अगाडि नराख्नु, साइडमा राख्नु? यस्तो गऱ्यो भने झुन्डेको जस्तो भइगयो नि। मलाई त्यस्तो छ, यस्तो साइडमा यसरी राख्दै। अहिले चाहिँ छाना सुरु भयो। 10 मिनट जतिमा आइपुग्यौँ यहाँनिर।
यहाँबाट चाहिँ
अघि 20 भएको थियो, 33।
उसै 1 घन्टा लाग्छ।
लाग्छ होला है घन्टा त। उज्यालो उज्यालो नि भयो। अन्त आएको चाहिँ टन्नै बिहान होइन।
एकको टाइमिङ
आनन्द भइरहेछ, न चिसो न तातो, जस शीतल। त्यो एउटा तल तल
उस्तै हो तलको भन्नु।
यस्तो यस्तो पनि खाइहाल्यो कि फिल मात्रैमा सकिहाल्छु नि। कति छ र आउनु?
सर सबै होइन, त्यसरी होइन, यसरी त्यसरी गर्दै जाउँ न। ल
हाम्रो यो छोरा मान्छेहरूले साँच्चीकै कोही त है, हाम्रो मेरो ठुलो हो, भाउजूले कति
200 मिटर बाँकी
यहाँबाट। हामी चाहिँ पाथिभरा आइसक्यौँ। अन भइसक्यो। अब कति यहाँबाट कति पनि छैन। भ्यू चाहिँ यस्तो दामी छ, हिँड्ने ठाउँ पनि। यहाँ आउन।
चिसो भयो अहिले चाहिँ हल्का, त्यस्तो साह्रो पनि चिसो त होइन। कुनै डिफिकल्टी चाहिँ लागेन है, खुट्टा दुख्ने, गाह्रो हुने हिँड्दाखेरि।
एकदमै इजी, मन अत्तालिकन आउने।
जस्तो कति 3 घन्टा लाग्छ भने लाग्यो 3 घन्टा।
3 घन्टा लागेन, 2.5 घन्टा।
3:40मा हिँडेको, अहिले 6 बजी, त्यो पनि एकदम खेलेर भनौँ न, एकदम बसेर नआत्तिकन, पानी पनि परेन, अलिअलि शीत चाहिँ झरेको हो।
अक्षताहरू यसो छर्केन त केही पनि भइसक्यो ल।
अगरबत्ती बाल्नु। सोनाले पनि हुने होला।
दिइरहेको थिएँ।
जाने।
तिमी जाऊ, यसो छर्क, तिमीले छरेन होला। ल, ठिक छ। गडा गडा। घुम्दै घुम्दै जानु। खै, म त थाहा छैन त चाहिँ। घडी बजाउँदै हिँड। ल। अगरबत्तीहरू गाडिदेऊ यसो नरिवल। तर त्यहाँ त गाड्ने होइन होला। ल।
यता एक्जिट होला, यता।
यहाँबाट चाहिँ इन्ट्रान्स छिर्ने।
ल ल एकैचोटि भयो है त।
हाल्छ नै पूजा गरेर हाल्छ। यहीँ छोड्ने कि लाने? यहीँ छोड्ने हो, यहीँ छोडेको छ अहिले, अरूको लैजाउँला नि होइन।
यो
दियो कता राख्ने हो?
ल त्यहाँ पूजाहरू चौँ यसो छर्किँदै।
चुराहरू सबै यहाँ।
अँ त्यहाँ
टप्परी नै चढाइदिनु।
त्यो चुन्रीहरू पनि हो।
चुन्री, त्यो ठुलो चुन्री चाहिँ यहाँ, अरू चाहिँ यहाँ।
हजुर, तिनीहरू सबै
अनि भाकल गर्ने, भाकल बुझाउने ठाउँ यहाँ हो। ऐना कहीँ यो चुरा टिका मात्रै
होइन, खोलेर चढाउनु पर्यो।
होइन चुरा टिका।
नखोली प्याकेटै चढाइदिनु अनि ढोक्नु मजाले निधार राखेर भन्ने कुरो माग्ने कुरो त्यहाँ हो।
यता।
पूजा गर अब त्यहाँनिर।
ढोक्दै ढोक्दै आउनु त्यहाँ तपाईँहरू।
तिम्रा पाउहरूमा म सधैँ झुकिरहन्छु।
अब म भोलि, आज फर्किने, भोलि त्यसो हुन्छ होला। ल त्यही त।
नमस्कार नमस्कार।
ड्युटीमा हुनुहुन्छ? हर साथी म यहाँ दर्शन गराउँछु भनेर फोन गर्छु।
शरणागत दीनार्थ परित्राण परायण देवी।
फोटो चाहिँ खिच्दै हो।
आमा कता हुनुहुन्छ? हजुर, हिजो
भित्रभित्र लगाएर जानु, दियो लगाएर जानु है।
ओके।
दुईजना मात्रै हो घरबाट।
बाटो लान्छु नि हुन्छ।
ल यहाँ आऊ।
यहाँ यो चाहिँ भित्रै सुरु भयो भर्खर तपाईँहरूको।
यो यसरी यहाँ राखिदिउँ।
यहाँ छ, यहाँ छ। ल हाम्रो चाहिँ सकिसक्यो।
तिमी सबैलाई लानु
राम्ररी गरेर आउनु ल पूजा। यहाँ बस्छ हामी। बलेन अर्कोपट्टि।
हुँदैन।
हामीले चाहिँ पूजा सकिसक्यौँ। म दिदीहरूको भर्खरै हुँदैछ। के भयो यस्तो? अर्को ल्याइदिन्छु नि त म, अर्को ल्याइदिन्छु। बलेन।
एक भाइ सवारी।
ल सबैको पूजा सक्यो होइन? ब्याग झऱ्यो। ल हामी सबैको पूजा सक्यो। अब हामी मासतिर नै हुनुहुँदो रहेछ भगवान् होइन। अघि नै देखिन थिएँ के गर्ने होला भनेर है। अब पूजा त मेन यहाँ रहेछ। ल जाउँ सकम सामानहरू। ए लट्ठी त लट्ठी बिर्सिदिएर।
लट्ठी पनि चिसो भइसकेको छ।
कसको बिहाको हो?
ल त्यहाँ दर्शन गरेर गइहालौँ न हामी।
ऊ जाने होइन, गइहालौँ।
वासरुम जान्छ।
ए वासरुम जानुभयो? ल पूजा पनि सक्यो हाम्रो चाहिँ। यता पाथिभरा माताको मेरो भाकल थियो, मेरो भाकल पुरा भयो। जय माता दी। मेरो भाकल चाहिँ मैले बुझाएँ। पाथिभरालाई आस्नु गर्नु होला अब। अब हामी चाहिँ के भन्छ त्यो पनि ठुलो फेदी त्यहीँ पुग्नु पऱ्यो नि। त्यहीँ खाना खाएर निस्किनु पर्ला। कति बज्यो टाइम? टाइम 8:30। र अहिले चाहिँ हामीले सबै पूजा सकेर पनि फर्किन थालिसक्यौँ। यो चाहिँ रहेको छ बाटो, यहाँ मुनितिर गेट छ। अनि भाकल साकल सबै बुझाइसक्यो। अब चाहिँ एकैचोटि कहाँनिर कन्यामतिरै भेट हुन्छ होला नि, कन्यामतिरै जान्छौँ कि त।
कन्याममा चाहिँ पार्ट हुन्छ
त्यही हो, अब फेदीमा जान्छौँ, तल खाना खान्छौँ, त्यसपछि कन्याम जान्छौँ। र आजको हाम्रो बास कन्याम रहनेछ। See you at Kanyam. जाउँ कतै। अहिले चाहिँ हामी ठ्याक्कै कन्याममा आइसकेको छौँ। हाम्रो प्लान चाहिँ हिजो नै कन्याममा आउने थियो, तर
एउटा धेरै उयो हुन्छ र यता।
गाडी छुटेको कारण चाहिँ हामी आउन सकेनौँ। र आज चाहिँ आरामले आयौँ र आज यहीँ बस्यौँ। तर मौसम चाहिँ यस्तो छ, बर्खाको मौसम हो, के गर्नु होइन, बर्खाको मौसम के बर्खा मनसुन हो।
पखाला मौसम
अघि पानी पर्यो, पानी छिनछिनमै पर्छ। दिउँसो भए त घाम छिनछिनमै लाग्ने, कुहिरो लाग्ने हुँदो रहेछ। ठिकै छ, शीतल भइरहेछ अहिले। र आज चाहिँ यहाँ यसो घुमघाम गरेर भोलि बिहानै घरतिर लाग्नेछौँ भनेर भन्न चाहन्छु म।
सम्झिने मुटु।
लजाइहाल्छ लजाइहाल्छ। यति त खन्दिनँ नि मान्छेहरू, यहाँको मान्छेहरू के हेर्छ, यत्रो गहिरो छ यहाँ पानी जमाएर।
मान्छेले पैसा हेर्छ।
पैसा मात्रै हेरेर भएन नि, सेवा पनि त गर्नु पर्यो। घोडा ऊ तल रहेछ, देख्यौ? हो, त्यसलाई भन्छ तबेला। गाई राख्नेलाई गोठ भन्छ भने घोडा राख्नेलाई तबेला भन्छ। हात्ती राख्नेलाई खै थाहा छैन, बेसी थाहा त थियो जस्तो लाग्छ।
थाहा छैन, मलाई पनि थाहा छैन।
ल भन नि त के रहेछ हात्ती राख्ने खाएको रे? पिकनिक स्पट यता छ,
जम्मै कुरा हेर्नु।
पिकनिक स्पट। पानी के अरे फोहोर नै फोहोर थोप्रा तिम्रो पिकनिक स्पट।
डर भएको छैन।
अब यतैबाट ओर्लिने होला। ल है, नभन्दै कन्याम पनि आइपुग्यो।
मेरो भिडियो बनाएको त्यसरी हिँडेको।
भिडियो। अहिले चाहिँ हामी ठ्याक्कै कन्याममा छौँ। अहिलेको हालत यस्तो छ, ढुस्सु। सकेसम्म चाहिँ मनसुन टाइममा चाहिँ नआएकै राम्रो हुन्छ जस्तो लाग्यो मलाई। र हाम्रो बाटै परेर मात्रै निस्केको हो, यस्तो प्लान केही थिएन, जस्ट पाथिभरा जाने भएर चाहिँ हो।
यसो खिच्नु त
फेरि।
अहिले भने हामीले राई ड्रेस लगाएर यसो घुम्थ्यो।
किन हाल्यो
यहाँ छ, यहाँ छ त है। कस्तो लागिरहेछ राई ड्रेस लगाएर? राई जस्तो फिल भएको छ?
राई होइन यो लिम्बू।
राई नै अरे। राई लिम्बूको हुन त उस्तै उस्तै हुन्छ र मौसम चाहिँ हौडा गरिरहेछ।
अब फोटै राम्रो आउँदैन।
हुन त अहिले उग्रिँदा उग्रिन्छ फेरि एकैछिनमा, तर के गर्नु फेरि आइहाल्छ उस्तै। त दामी देखाएर
कताबाट हो?
यतैबाट। ऊ त्यो पर हो हामी गएको त। ए भगवान्, कस्तो हुस्सै आइहाल्छ एकैछिनमा। अब भरे थाहा हुन्छ भिडियोमा। राम्रो देखाएको छ, ठिकै देखे नि भयो भने बेसरी राम्रो देख्नुपर्छ भने आश गऱ्यो भने झन् निराश हुन्छ, निराश। मिठो खिच्नु के भनेको? ए अघिसम्म कस्तो खुल्ला थियो, अब त रात पनि पर्न आइसक्यो।
त्यो दिदीहरूले बिकाउनलाई कति राम्रो राम्रो फुर्काएको
अँ भने त्यही भएर त भनेको त जे पनि राम्रो छ भन्दो रहेछ भनेको, भन्नु हुँदो रहेछ भन्नु।
कस्तो देखिन्छ।
कन्यामको हालत चाहिँ यस्तो छ अहिले। लगभग आजको लागि कन्यामको बसाइ पनि सक्यो भन्नु हुन्छ। बस बास बसेर भोलि उठेर कुद्नु मात्रै छ। कन्यामको हालत चाहिँ यस्तो छ अहिले है। यसो फोटोसोटो खिचियो, हल्का टिकटक बनाइयो, कोरियोग्राफर हुनुहुन्छ, मलाई गाली गरेको, मेरो मुड अफ भयो भन्न त होइन, मुड अफ त होइन, जस्ट भनेको, गाली चाहिँ गरेकै हो। मलाई मेरो मन दुखेर आएको पनि केही छैन, पचाउँछु अब हजमोला खान्छु अनि पचाउँछु। हेर नि त्यहाँ कुदेको कहाँ जाने भने यस कन्याममा चाहिँ जे होस् यतिकै भयो भने इन्जोय गर्यो। ठाउँ भनेको ठाउँ नै हुन्छ, सबै रमाइरहेको थियो। तर पानी कति बेला झर्छ भन्ने चाहिँ टुङ्गै हुँदैन। अहिले नि पर्न सक्छ, एकछिन पछि नि पर्न सक्छ। एकचोटि परेर उग्रियो भन्ने चाहिँ ढुक्क चाहिँ नभए नै हुने रहेछ यहाँ। एनी टाइम पानी झर्न सक्छ होइन। कतिचोटि झऱ्यो अघि? दुईचोटि कि तिनचोटि त हामीले नै भेट्यौँ बाहिर निस्केर। त्यो रुममा हुँदा कतिचोटि पऱ्यो थाहा छैन। ए कन्याम यस्तो छ, कस्तो मधुरो थियो, झिरझिर छ, केही देखिन। ल आजलाई चाहिँ यति नै। अब भने हामी भोलि कहाँसम्म इटहरीतिर गएर चाहिँ एकैचोटि काठमाडौँ जानेछौँ। आजको लागि बाई बाई। र आजको भ्लग चाहिँ यति नै। र यो भ्लग भनौँ न, आज चाहिँ चौथो दिन हो हाम्रो पाथिभरा दर्शनको चौथो दिन रहेछ। र चौथो दिनमा चाहिँ कन्यामसम्म आइपुग्यौँ। हुन त छिटै पनि आइपुग्यो, तर त्यहाँ मान्छेहरूले ढिलो गरेर गाडी छुटेको कारण चाहिँ हामी हिजो आउन भ्याइएन। सो हाम्रो यात्रा यहीँसम्म रह्यो भनौँ। त्यसपछि हामी घर जाने काम मात्रै हुन्छ। यति दिनका लागि तपाईँ सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। बाई।